हामी चाहिँ घाँस काटेर आए पनि फेरि दादाले चाहिँ कपाल काटिदिनु हुँदैन क्या। दादा त बिजी नै बिजी। दादा
कस्तो छ विज्ञान त्यो? काँचो एउटा फ्यालिदेऊ त यहाँ। सबै छ होइन, त्यहाँ एउटा रेडी भइसक्यो, अझै मेरो रेडी हुनै बाँकी छ। सक्छ त त्यो भारी बोक्नु?
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome to my new vlog र तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा। र हामी चाहिँ आज गर्न जाँदैछौँ,
घाँस काट्न
अहिले हामी चाहिँ जान लागेको घाँस काट्नलाई। अनि हामीले नाम्लो, डोडी, कचिया सचिया हामीले सबै ठिक पारिसक्यौँ। अनि हामी चाहिँ अब किन यहाँ एकछिन रोकिएको भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अम्बक बेलौती या जे भन्दा नि हुन्छ, हामी चाहिँ अम्बकै भन्छौँ। अम्बक खानलाई चाहिँ अब भाइलाई उहाँ रुखमा चढाएको छौँ। हामी चाहिँ घाँस काट्न तिनजना जानेवाला छौँ र अब चाहिँ हामी चाहिँ अम्बक खाँदै जाउँ न त भनेर अम्बकको रुखमा चढिरहेछौँ। फेरि हाम्रो चाहिँ घरतिरै लोकल मालहरू यति छ, लोकल माल यति छ, भुइँभरि छरिएर यति नाश भएको छ, यति नाश भएको छ, यत्रो छ हाम्रो लोकल मालहरू। देखाइदिउँ ल, यो रुखभरि चाहिँ यति छ, यति छ लोकल माल। काँचो काँचो मात्रै झार है।
खोजिन्छ म खान्छु।
यो सबै यता पाकेर चाहिँ भुइँभरि यता झरेको छ त हाम्रो लोकल मालहरू। खोइ कस्तो छ विज्ञान त्यो?
यस्तो छ।
काँचो एउटा फ्यालिदेऊ त यहाँ।
गाँसो यहाँ गोजीभरि झार्दैछ।
अब हाम्रो चाहिँ के छ भने अम्बक खाँदै चाहिँ घाँस काट्नु जाने भन्ने प्लान छ हाम्रो। सो अनि म चाहिँ धेरै दिनपछि आएको छु, किन भन्दा कति दिन भन्दाखेरि चाहिँ लगभग 8-9 दिन भइसक्यो होला। त्यत्रो दिनपछि चाहिँ म आइसकेको छु। अनि आज फुल्ली भ्लग अन्तिमसम्म हेर्नु होला लोकलमा। ल यता चाहिँ हाम्रो नाम्लो छ, कचिया खोइ, कचिया त्यता छ। ल विज्ञान नजाऊ हो, बाबाले गराउनुहुन्छ नि त।
आमा खानु। म पर्विनको मम्मी, हाम्रो मम्मी कोकोले खाएको, मैले पनि एक 10-12 सरको खाएको, मातेर ढुङ्गै
ए
झ्याउकी झ्याउ आउँदैछ कहाँ।
विज्ञानलाई नआऊ भनेको फेरि आयो होइन। फास्ट गर, फास्ट काटेर आउने ल, हिँड छिटो। नाम्लो डोरी कचिया मुसा हो कि के हो?
प्रदीप दाजुको पैसा बाहिर छ अहिले, कुन चाहिँ चोरले लग्ला।
ए अँ यार,
ओइ जानु।
पैसा मैले छोडेर आएँ त। जाऊ त लिएर विज्ञान, यहाँ ल्याऊ कचिया, छिटो गएर लिएर आऊ है। थुक्क मैले भिजेको थियो पैसा अनि सुकाएको थिएँ बाहिर, त्यत्तिकै छोडेर आएछु। हराउनु त हराउँदैन, त्यही पनि हावाले उडाएर लग्देला भन्ने डर छ। अझै हामी घाँस काट्नु चाहिँ कहाँ भने अझै यहाँ पर बारीमा जान लागेको। घाँस भनेको चाहिँ हामीले यस्तै काट्नुपर्ने हुन्छ। हामीले यस्तो यस्तो काटेर एक एक भारी चाहिँ लिएर आउनुपर्ने हुन्छ। त्यसपछि चाहिँ खेल्न फ्री हुन्छ। अहिले चाहिँ कति बज्यो भने ठ्याक्कै 8, 8:30 त्यस्तै 9 बजिसक्यो। त्यही के अरे यति बेलासम्म केटाहरूले त घाँस काटेर पनि आइसक्यो घरतिर, हामी भर्ने भर्खर जाँदैछौँ। खै सबै छ होइन? हिँड हिँड
हिँड्नु न, म यो अम्बुको म ढुक्की गइरहेछु।
हिँड ल। घाँस काट्नु लाग्यो, घाँस काट्नु लाग्यो। हामीले चाहिँ अब त्यहाँ पारी चाहिँ घाँस काट्नुपर्ने हुन्छ। अनि जाँदैछौँ अन the way हामी। यता घरमा आएर चाहिँ घाँस त्यति काटेको थिएन, अस्ति काट्यो, आज काट्यो, काट्यो होइन, अब काट्न लागेको। अब गाईबस्तु गाउँघरमा चाहिँ कस्तो हुन्छ भने गाईबस्तु चाहिँ घरै पछि हुन्छ। गाईबस्तु बाख्रा सब घरै पछि हुन्छ। एकल गोरु, गाई, भैँसी, बाख्रा त घरै पछि।
10-15 वटा भन्दा बढी नै हुन्छ। अनि घाँस त काटिहाल्नुपर्छ बिहान पनि, अहिले दिउँसो पनि काट्नै पर्छ घाँस चाहिँ। अनि एकजना चाहिँ चराउन जानै पर्छ बाहिर।
मजाले के हो?
होइन होइन,
हेलो
विज्ञानलाई बाबाले कराउनु हुँदैन होला अहिले।
बाबा के भयो त्यत्रो बाबालाई कराउँछन् त कराउँदैन, कराउँछन् होइन, कुर्दैनन्।
हो
अहिले म दिनभरि दिन बेलुका बिहान भरि भात खाने बेलामा त गएको यतिखेरसम्म के गरिस् भने केही पनि भनेन।
यति बेलासम्म के गर्ने के पनि भनेन कस्तो साइको
अनि ऊ माथि भवनमा सघाएको नि, भवनमा सघाएको नि अहिले कुर्दैन नि त, त्यस्तो भात दाल पकाएको हो मैले।
विज्ञान होइन त किचन कुकमेन
कुकर कुकर
प्रो कुकर।
कुकमेन हो, कुकमेन, कुकमेन हो।
हामी चाहिँ अहिले घाँस काट्ने ठाउँमा पनि आइसक्यौँ, बारीमा, हाम्रो बारीमा। यता चाहिँ घाँसै घाँस छ। अब चाहिँ हामी कता काट्ने भनेर चाहिँ यता कन्फ्युज छौँ, यता काट्ने कि यता तलतिर काट्ने भन्ने कन्फ्युज छ।
ला पञ्चायत नम्बर
अनि यता चाहिँ हाम्रो कोदोहरू टक्क अहिले चाहिँ कोदोको बाला लागिसकेको छ, पाक्न लागिसक्यो। हाम्रो पुरै यो लोकल कोदोहरू हो यो। अनि यता तलतिर भनेको चाहिँ फेरि फाल्टै गाउँ छ। यो तलतिर भन्छ अर्कै गाउँ, यता त्योबाट अर्को पारी पनि छ गाउँै गाउँ, यता पारी पनि गाउँै गाउँ, यता छ गाउँै गाउँ। हाम्रो घर भनेको चाहिँ यता पर्छ, हाम्रो घर चाहिँ यहाँ पर पर्छ, यता पर यता भित्र पर्छ। अनि यहाँ चाहिँ अहिलेसम्म घाम निस्केकै रहेनछ, भर्खर माथि घाम निस्किन लागेको छ। लु छिटो छिटो हामी घाँस चाहिँ काटिदिउँ त ल, कहाँनिर काट्ने?
हिँड्न त।
मैले हेरेको, I have already see. ल कता काट्ने घाँस काटौँ त?
फाइनल गाई छ, ऊ घाम आइसक्यो।
मेरोभन्दा धेर रहेछ त्यहाँ घाँस,
फाइनल गाई छ। यी यो कसको ऊ को हो? हेलो फाइनल गाई छ, उयो हेर्नु ल, भारी लाउँदैछन्।
कसम ल
उता को हो? कति
उठ्यो है भारी। अनि त्यहाँ एउटा भारी रेडी भइसक्यो, फेरि यहाँ अर्को भारी। यो नाम्लोलाई चाहिँ यसरी फिजाउने, त्यसपछि त्यहाँ घाँस लगाउने, बाँध्ने, बोक्ने। त्यहाँबाट अझै यता भारी रेडी भइरहेछ, त्यहाँ एउटा रेडी भइसक्यो, अझै मेरो रेडी हुनै बाँकी छ। सक्छ त त्यो भारी बोक्नु?
सकिन्छ।
अच्छा धुनले। फाइनल गाई छ। म चाहिँ यहाँ यस्तो ढोलाहरूलाई मालिस गरिदिँदैछु। फाइनल गाई छ।
ल विज्ञानलाई पनि भारी बोकाउनु पर्छ कि क्या हो?
के
ऊ त्यो मेरो घाँस।
अबि म मेरो भाइ त
अँ ल हिँड हिँड ल,
सानो मान्छे अगाडि हिँड्नु भनेको,
सानो मान्छे अगाडि हिँड्नुपर्छ नि त।
सानो मान्छे अगाडि हिँड्नु त सानो सानो रोग हुन्छ र ठुलो मान्छे अगाडि हिँड्नु भने ठुलो रोग हुन्छ नि।
ए कता बाङ्गो उड्दैछ, बाङ्गो उड्दैछ हौ।
समात्नुपर्छ
यो एकपट्टि धेर भएछ कि यस्तो लामो है।
त्यो, यता ढल्काउँ न त्यो भारीलाई। डेन्जर। हाम्रो तिनवटा भारी टक्क रेडी भयो होइन। ए
हामी चाहिँ फाइनली घाँस काटेर आइसक्यौँ। अब त दादाले, हामी चाहिँ घाँस काटेर आए पनि फेरि दादाले चाहिँ कपाल काटिदिनु हुँदैन क्या। दादा त बिजी नै बिजी।
कहाँ जानु?
गोलखेलेको हेर्नु जाने को को जाने?
हजुर
दादालाई चाहिँ फ्री नै छैन क्या। अब घाँस काट्यो, अब गोठालो जानु पर्दैन भन्न पनि सकिँदैन, जानुपर्छ। अब चाहिँ म खुट्टा धुन्छु, फोहोर भयो नि त घाँस काटेर। मैले चाहिँ हात खुट्टा धोइसकेँ होइन, हात खुट्टा मुखहरू चाहिँ धोइसकेँ। अब बाँकी खुट्टा धुने फुर्सद पनि छैन क्या।
उयो टर्मको विषयमा।
मैले घाँस काटेर थाकिसकेँ, अब यसो आराम गर्नु पऱ्यो नि त।